प्रभुलाई धन्यवाद होस्। हामीले वचन बडो आदरपूर्वक हामीले सुन्यौँ अनि प्रभुको वचन पनि बडो प्रेम साथ नै हामीलाई जुन कुराहरूको आवश्यक छ कुराहरू सुरुदेखि नै आराधनाको वचनदेखि नै यो हाम्रो वचनहरू अहिले दिनुभयो। यो चाहिँ विशेष गरेर मेरो व्यक्तिगत जीवनमा भएको कुरालाई अनुमान गर्दै होइन, जसरी सुरुको मान्छे उनीहरू व्यक्ति दुईटा व्यक्ति मात्रै थिए, आदम र हावा। उनीहरूको दुईजनाको बिचमा पनि भिन्नता खालको कुराहरू बुझियो अघि हामीले होइन। अनि अहिले पनि प्रभुदासले त्यही कुराहरू फेरि यहाँनिर होइन, अहिलेको वचनमा पनि त्यही कुराहरू है जनाउँदै हामीलाई हाम्रो आफ्नो हृदयको कुरा, हाम्रो प्रभुसँगको कस्तो खालको हामीलाई रिलेटेड छ, प्रभुसँगको हाम्रो कस्तो खालको प्रभुको यो छ भन्ने कुरा विषय लिएर नै वचन आयो। यसले गर्दा अब हाम्रो बिचमा हामीले प्रभुको है उहाँको यो पवित्र देह पवित्र लहु राखिदिनु भएको छ। थोरै एक दुईवटा मलाई भन्नु अगुवाई भएको जस्तो भयो, हुनु त वचन त काफी भइसकेको छ, तैपनि यो मेजको बारेमा आज प्रभुले हामीलाई किन राख्नुभएको, उहाँको के विषयमा चाहिँ आज राख्नुभएको छ। आज हामी धेरैले कतिले हाम्रो नानीहरूले विशेष गरेर हाम्रो जवान छोराछोरीहरूले मेज खाँदैन है, प्रभु भोजमा भाग लिँदैन, बप्तिस्मा लिइसकेको छन् उनीहरू, पवित्र आत्मा पाइसकेका उनीहरूलाई प्रभुको दासहरूले प्रार्थना गरेर अभिषेक गरिसकेको छ, मण्डलीमा गाभिसकेको छ, परमेश्वर सन्तान भइसकेको छ, तर पनि उनीहरूले प्रभु भोजमा रोटी के अरे प्रभु भोजमा भाग लिँदैन। यसले गर्दा यसले देखाउँछ यो चाहिँ किन गरेको छ भन्दा चाहिँ आज उनीहरूलाई हुनसक्छ प्रभुसँग डर छ, यसले गर्दा प्रभुको मेजमा भाग लिन सकेन। किनभने उनीहरूको जीवन प्रभुदेखि जुन प्रभुसँगको रिलेटेड जुन जीवन नभएको कारणले गर्दा उनीहरूले प्रभुसँग के अरे यो प्रभुको देहसँग लिनु सकेको छैन। अघि हामीले आदम र हावा, आदमले जसरी परमेश्वरसँग पहिला उनीहरू सँगसँग थिए होइन, परमेश्वरसँग आउँथे जाते गर्थे, परमेश्वर एदनको बगैँचामा आएर बात गर्नुहुन्थ्यो, आदम र हावाले सुन्नु पनि हुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो। तर जब परमेश्वरको आज्ञालाई तोडे नि है, नखानु भनेको फल खाए, त्यसपछि उनीहरू के भएको थियो, के भयो, डराए भन्छ नि। तिमीहरू कहाँ छौ भने परमेश्वर त हामी त डराएँ भनेर भन्छ। किन डराए भन्दा त परमेश्वरको आज्ञालाई नखानु भनेको फल खाएको कारणले गर्दा हामी डराए। यसले सोही कारणले सायद हाम्रो नानीहरूले पनि आज बप्तिस्मा लिएको भाइ बहिनीले किन मेज खाँदैन त, एउटा विशेष विषय वस्तु छ यो है। यो कुरा चाहिँ हाम्रो नानीले पनि हावा र आदमले जस्तो सायद प्रभुको आज्ञा विरुद्ध काम गरेको कारणले गर्दा आज धेरैजना नानी छोराहरूले छोरीहरूले जवान नानीहरूले मेज खाइदिँदैन। यसले गर्दा हेर्छौँ हामी हात उठाउँदैन। यसले गर्दाखेरि आज यो मेज खानु नै प्रभुसँगको के हो, रिलेटेड, प्रभुसँग जोडिएर बस्नु हो, प्रभुसँग टाँसिएर बस्नु हो, प्रभुसँग एकदमै सम्मिलित भएर बस्नु हो। अनि है प्रभु आउँदाखेरि हामीलाई प्रभुसँग जानु हो, कुरा त त्यही कुरा हो है। त्यसले गर्दाखेरि आज हामी प्रभुको पवित्र देहमा लहौमा तपाईँ र मेरो जीवन सम्मिलित भएर रहेन भने प्रभु आउँदाखेरि हामी छोडिन्छ। हुनसक्छ बाउ आमाहरू उठाइन्छ है, हामी छोराछोरी अथवा हुनसक्छ है छोराछोरीहरू प्रभुसँग जो रिलेटेड छ ऊ प्रभु आउँदा उठाइन्छ, बाउ आमा छोडिन्छ। यसले गर्दा यो कुरा लिएर चाहिँ आज तपाईँ र म चाहिँ एकदमै यसमा भाग लिनु परेको छ। यसले गर्दा प्रभुको देह आउनुहोस् न, मत्ती 26:26 पदमा पढ्नु त यो कुरा जानेकै कुरा हो, हामी बेसी त जाँदैन, एक दुईवटा भन्नु मलाई अलिकति अगुवाई भएर म आज भन्दैछु है। हुन त वचन प्रशस्तै सुनिसकेँ, 26:26 पढ्नु त।
अनि उहाँहरूले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो।
अनि
अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो।
हजुर, ल्याऊ खाऊ, ल्याऊ खाऊ, यो मेरो शरीर हो। नानी हो, हुन त यो अङ्कलले बडाले प्रेम अङ्कल बडा आउनुहुन्छ, बिहानै आएर आँटाको पिठो मुछेर अनि दागस अङ्गुर त्यो बनाएर लगाएर राखेको त हो नि भनेर सायद नानीहरूले भन्नुहुन्छ होला। अनि हामी ठुलैहरूले पनि कतिले यस्तो सोचिराखेको होला, तर त्यो होइन हो। हुन त त्यो आँटाको एउटा पिठोको डल्ला नै हो, हो हुन त त्यो अङ्गुरको रस नै हो है। तर त्यसमा चाहिँ प्रभुको देहको सम्बन्धमा, प्रभुको रगतको सम्बन्धमा चाहिँ तुलना गरेर चाहिँ यो राखिएको छ है। यसले गर्दा यसलाई साह्रै नै हामीले ध्यान दिनु परेको छ, साह्रै नै यसलाई हामीले मन दिनु परेको छ, यो कुरा छ क्या है। अनि त्यहाँ के भन्यो नानी भन त।
अनि उहाँले कचौरा लिनुभयो र धन्यवाद दिएर यसो भन्दै तिनीहरूलाई दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ।
तिमीहरू सबैले यसबाट पियो भनेको छ नि, सबैले यसबाट पियो।
सबै भनेपछि घरको एकजना दुईजनाले मात्र अथवा बाउ र आमाले मात्रै भनेको छ भन्यो, बुझिन्छ त्यसरी? बुझेन नि त। सबै बहुवचन आयो, सबैले नै पिउनुपर्छ। घरको भरिसके फ्यामिलीले सबैले नै पिउनुपर्छ। बेप्टिस्मा लिएको जति सबैले नै लिनुपर्छ, खानुपर्छ भन्नु खोजेको नि, सबैले पिउनुपर्छ, सबैले खानुपर्छ। किनभने किन सबैले पिउनु सबैले खानु भने त सबैजना उठाइनुपर्छ नि प्रभु आउँदा। कुरा त्यसो भयो त सबैजना खानु है, सबैजना उठाइनुपर्छ। यसले गर्दा सबैले खाएर, किनभने जब अनि के भयो अनि उता पढौँ त फेरि।
किनभने यो नयाँ बाचाको मेरो रगत हो, जो चाहिँ धेरैका लागि पापहरूको क्षमाका निम्ति बगाइन्छ।
धेरैको लागि पापहरूको क्षमाको लागि बगाएको यो रगत हो नानी हो। अनि त्यति हो, क्षमाको लागि बगाएको यो रगत चाहिँ पापको छ, धेरैको पापको क्षमा। यसले गर्दा हामी जतिजनाले प्रभुलाई विश्वास गरेर ब्याप्टिस्म लिइसकेपछि हामी चाहिँ परमेश्वरको मण्डलीमा गाभिसकेका छौँ, परमेश्वरको सन्तान भइसकेका छौँ। यसबाट हामीले लिनैपर्छ, पक्का लिनैपर्छ, लिनैपर्छ, नलिई हुँदै हुँदैन यो कुरा। यसले गर्दा तर लिनुभन्दा पहिला चाहिँ तपाईँ र मेरो जीवनमा जाँच्नु पनि पर्छ है। हामीले जाँचेर आफूलाई ठिकठाक पाउनुपर्छ है। अनि हामी तयारी पनि हुनुपर्छ है। हामी बेठिक भएर ए म जाँच गर्दा म ठिक छैन खाँदिनँ भनेर ल ठिक छ यो हप्ता खाएन, अर्को हप्ता पनि त्यसरी नै खाँदैन, अनि अर्को हप्ता पनि त्यसरी खाँदैन। त्यसो भएपछि त झन् साह्रो कहाँ हुन्छ त, त्यो त हुँदै हुँदैन है। हुनसक्छ हामीले एक हप्ता खाएन, ठिकै छ प्रभु क्षमा गर्नुहोस्। त्यही त म भन्छु दया गरिकन मेचको प्रार्थना हुने बेलामा, मेच तोडाइ हुने बेलामा, मेच खाइराखेको बेलामा दया गरेर कोही पनि नानीहरू भाइ बहिनीहरू बाहिर निस्केर नगइदियोस् भन्छु। किनभने यो चाहिँ एउटा मुख्य, यो एकदमै एउटा हामी प्रभुसँगको जुन प्रकारको एउटा रिलेटेड छ, पवित्रता छ, एउटा सङ्गति छ, त्यो कुराको कुरा हो नि। यो चाहिँ प्रभुको दुःखको स्मरण गर्दै यो मेच खाने कुरा हो। यसले गर्दा हामी कोही पनि बाहिर निस्किनु पर्दैन। ठिकै छ, जाँच्दाखेरि खानु सकेन, प्रार्थना गर्दै पश्चाताप हुँदै रहनुहोस्। यसले गर्दा बाहिर काम गर्ने भाइहरू एक दुईजना बसेर अरू चाहिँ दया गरेर भित्र नै बसिदिनुहोस्। मेचको बेलामा हामीले बाहिर बोकेर डुलाइ हिँड्नुभन्दा है किचनमा जानेलाई ठिकै छ पुर्याइदिनुपर्छ, तर अरू चाहिँ बसिदिनुहोस्। यसले गर्दा किनभने वचन नै सुन्नै पर्छ मेचको विषयमा, अनि मात्रै खानुपर्छ है। यसले गर्दा अब मैले भने यो यस्तो कुरो। अब अर्को कुरो, हाम्रो प्रभु चाहिँ निर्दोष प्रभु है। हाम्रो जीवनमा जब मेच खाने जीवन चाहिँ कस्तो हुनुपर्छ भने एकअर्कालाई क्षमा गर्ने। अघि एकअर्कालाई माफी, उनीहरूले होइन, आदमले प्रभु मेरो गल्ती भयो मलाई क्षमा गर्नुहोस् भनेको भए हुने, उनीहरूले दोष लाउने कारणले गर्दा उनीहरूले क्षमा पाएन। यसले गर्दा तपाईँ र मेरो जीवनमा पनि यही दोष लाउने कारण, कसैको निम्ति विरोध गर्ने कारण छ भने यसबाट खानु पनि सक्दैन। हाम्रो प्रभुले त हेर्नुहोस् त, निर्दोष प्रभुलाई दोष लगाएर प्रभुलाई क्रुसमा झुन्ड्याएर त्यहाँ पिलातसँग यसलाई त क्रुसमा झुन्ड्याउने लायकको केही गल्ती नै छैन भन्दा भन्दा पनि त्यहाँनिर है क्रुसमा झुन्ड्यायो। त्यतिखेर प्रभुले कस्तो प्रार्थना गरिदिनु भयो ती मानिसहरूलाई भन्नु त, त्यो पद, त्यो एक दुईवटा पद चाहिँ पढ्नु मन लाग्यो। लुका 23 अध्यायमा आउनुहोस् त, लुका 23 अध्याय। सायद हामीले नानीहरूले, सायद हामीले ठुलैहरूले पनि कति यो कुरालाई नबुझेको कारणले गर्दा पनि, नपढेको कारणले गर्दा पनि सायद यो कुरालाई हामीले प्रभुको देहलाई हल्का सम्झिराखेको हो कि जस्तो पनि लाग्छ। आउनुहोस् त, हामीले 34 पद पढ्नुहोस् त, सरी लुका 23 को 34 पद पढ्नुहोस् त।
तब येशूले भन्नुभयो,
तब यीशुले भन्नुभयो, हे पिता, तिमीहरूलाई क्षमा गर्नुहोस्,
हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्।
तिनीहरूले के गरिराखेको छ सो जान्दैन। त्यो कतिखेर भनेको भन्नुहोस् त, प्रभुलाई क्रुसमा टाँगेर ढुङ्गाले हिर्काएर हात खुट्टा कोर्रा लगाएर प्रभु एकदमै अन्तिम सास फेर्नुभन्दा केही अगाडि लिनु, प्रभुमा समर्पित हुनुभन्दा केही क्षणको अगाडि शब्द हो यो। केही समयको मृत्युभन्दा केही, मृत्यु हुनुभन्दा केही समय अगाडिको यो शब्द हो। प्रभु हामी जस्तो भए त साटो लिए प्रभु भन्। अघि हामीले त्यो वचन पढेको थुप्रो छ। चाहेको भए के स्वर्गदूत आएर एकैछिनमा त्यहाँनिर आइहाल्थे नि होइन, छुटाइहाल्थे नि प्रभुलाई है। त्यो पिलात के अरे प्रभुलाई खोज्दै आउनेहरू तिमीलाई कसलाई खोज्दछ त, म के अरे नासरतको यीशुलाई खोज्दै आएको भनेर त्यो बुढा प्रधानहरू यो त्योहरूले आउँदाखेरि मै हुँ भन्ने बित्तिकै उनीहरू लड्थ्यो भने प्रभुले चाह्यो भने के त्यहाँ गरे। तर प्रभुले त्यो कुरा गर्नु भएन। प्रभुले कस्तो गर्नुभयो भने चाहिँ तब यीशुले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिराखेको छ सो जान्दैनन्। आज प्रभुले त्यतिखेर क्षमा मागिदिनु भएको कारणले गर्दा, तपाईँले मेरो पापको लागि माफी मागिदिनु भएको कारण आज माफी पाएको छु। यसले गर्दा अब यो क्षमा भन्ने कुरा चाहिँ तपाईँ र ममा हुनुपर्ने रहेछ भन्ने कुरा देखाउँछ। यो कुरा चाहिँ तपाईँ र ममा सर्नुपर्छ। यो क्षमाको कुराले जब हामीमा हुन्छ नि, तब यो चाहिँ परमेश्वरको मन र फिलिपी ख्रीष्टको जो मन थियो त्यही मन तिमीहरूमा होस् भन्ने कुरा चाहिँ यसले कार्यान्वयनमा पुरा गर्छ है। क्षमा गर्ने एकअर्का भाइप्रति, एकअर्का बहिनीप्रति, एकअर्का दाजुप्रति क्षमा गर्ने है। त्यो क्षमाको गुण कोसँग थियो? अहिले हामीले पढ्दै थियौँ है, हामीले एकदमै है यहाँनिर प्रेरितको किताबमा हामीले हेऱ्यौँ है, के अरे स्टेफेनलाई ढुङ्गाले हिर्काएको विषयमा। स्टेफेनले गल्ती गरेर ढुङ्गाले हिर्काएको होइन, स्टेफेनले राम्रो काम गरेर हिर्काएको, ढुङ्गाले हिर्काएको हो, प्रभुको काम गर्दै गर्दा पनि। तर स्टेफेनको जीवनमा पनि के थियो त्यहाँनिर, के थियो आउनुहोस् त, त्यो अघिले अलि माथिसम्म चाहिँ पढ्यो, तर त्यो तल्लो भर्समा चाहिँ अब प्रभु वचनले अर्कै प्रकारले अब त्यसको एउटा वचनको पनि एउटा यो लिङ्क हुन्छ, अर्को लिङ्कले काटेर गयो। तर मैले त्यो अघि हेर्दै थिएँ, त्यो मुनि आउनुहोस् त, त्यो मुनि छोडिएको भागले पढौँ त, मलाई त्यो पढ्नु मन लाग्यो है। हामीले त्यो चाहिँ के अरे प्रेरित किताबमा आउनुहोस् त, प्रेरित 7 को कति 59 होला, प्रेरित 7 को 59 आउनुहोस् त, प्रेरित 7 को 59 पढौँ त।
अनि तिनीहरूले स्टेफनलाई ढुङ्गाले हिर्काए, जसले परमेश्वरलाई पुकारिरहेका थिए
ढुङ्गाले हिर्काए, जसले चाहिँ स्टेफेनले त्यतिखेर परमेश्वरलाई पुकारिराखेको थियो भन्छ,
र हे प्रभु येशू, मेरो आत्मालाई लिनुहोस् भनी भनिरहेका थिए।
हे प्रभु येशू, मेरो आत्मालाई लिनुहोस् भनी भनिराखेको थिए।
अनि घुँडा टेकेर ठुलो स्वरले
अनि घुँडा टेकेर स्टेफेनले हेर्नुहोस् त, घुँडा टेकेर ठुलो स्वरले के भनिरहेको थिए,
कराएर तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलाग्नुहोस्, नलगाउनुहोस्।
कराएर तिनले भने, हे प्रभु नलगाउनुहोस्, नलगाउनुहोस्। यति नै नानी है। हेर्नुहोस् त, त्यो गुण चाहिँ प्रभु येशू मसीहमा भएको गुण जो रिलेसन चाहिँ कोसँग र कोसँग थिए रहेछ, स्टेफेनसँग पनि सरेको थिएछ। स्टेफेनलाई ढुङ्गाले हिर्काइराखेको थियो त्यतिखेर, मार्नु आँटेको थियो, मर्नु आँटेको त्यतिखेर स्टेफेनले प्रार्थना गरिराखेको बेलामा स्टेफेनले पनि भन्छ, हे प्रभु यो पाप चाहिँ तिनीहरूमाथि नलागोस्। यसले गर्दा प्रिय हो, तपाईँ र मैले आज मेच खाने बेलामा पनि आज यो कुरा आज कतै हामीले पनि कसैलाई विरोध त गरिराखेको छैन, कसै त केही त भनिराखेको छैनौँ। यसले गर्दाखेरि आज हाम्रो क्षमा गर्ने है, स्टेफेनले पनि क्षमा, प्रभुसँग क्षमा मागिदिने गुण थियो, उसँग शक्ति थियो। प्रभु येशू मसीहमा पनि क्षमा मागिदिनु भयो परमेश्वरले, प्रभु येशू मसीहले पितासँग है। यिनीहरू उसलाई ढुङ्गाले हिर्काउने, कुट्ने, काट्ने, कोर्रा लाउनेहरूलाई प्रभु यिनीहरू जान्दैन के गरिरहेको छैन, क्षमा गर्नुहोस्। सही गुण चाहिँ सो के भनौँ जीवन चाहिँ स्टेफेन्सको पनि सरेको थिएछ। स्टेफेनलाई पनि त्यसरी नै ढुङ्गाले हिर्काएर आएको बेलामा स्टेफेनले यसरी नै है प्रार्थना गरी घुँडा टेकेर चरुको स्वरले प्रभु यिनीहरूले जे गरे यिनीहरूलाई क्षमा गर्नुहोस् है। यसले गर्दा तपाईँहरू मेरो जीवनमा पनि क्षमाको कुरा चाहिँ आज हाम्रो हुनुपर्नेछ भन्ने कुरा चाहिँ यदि तपाईँहरू मैले क्षमा गर्दैन, यहाँ एउटा अलिकति कति समय अलिकति 5 मिनट म जान्छु ल, अलिकति है, अलिकति एकैछिन यसलाई मेट्नुपर्छ, माफ गर्नुहोस् ल। अलिकति यहाँनिर मत्तीको किताबमा आउनुहोस् त, यो कुरा यहाँ अलिकति छ, यहाँनिर क्षमाको विषयमा छ यहाँनिर है। यदि तपाईँ र मेरो हामीले एकअर्कालाई क्षमा गरेनौँ भने चाहिँ है कस्तो हुन्छ भनेर हामीले 18 अध्यायको 21 पढ्नुहोस् त है, 21 पढ्नुहोस् त।
तब पत्रुसले उहाँ कहाँ आएर भने, हे प्रभु, मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप
हे प्रभु, हे प्रभु, मेरो भाइले मेरो विरुद्ध कतिपल्ट पाप गरोस्,
र म उसलाई क्षमा गरौँ?
म उसलाई क्षमा गरौँ के 7 पल्टसम्म भनेर पत्रुसले प्रभुलाई भन्छ, के 7 खेपसम्म?
के सातपल्टसम्म?
तर प्रभुले के उत्तर दियो भन्नुहोस् त।
येशूले उनलाई भन्नुभयो, म तिमीलाई सातपल्टसम्म भन्दिनँ,
येशूले उनलाई भन्नुभयो, तिमीले 7 पल्टसम्म नभन, के भन्यो? भन्दिन,
तर 70 गुणा सातपल्टसम्म।
70 गुणा 7 पल्टसम्म। कस्तो 70 गुणा 70 गुणा 7 पल्ट भने कति भयो? आमामा यस्तो यदि कति आज हामीले एकअर्कालाई क्षमा गर्नु भन्ने कुरो पनि यस्तो रहेछ। यसै कारण त 35 पद पढ्नु, अब सक्नु 35 पद। यसै कारण
यसकारण तिमीहरूमध्ये हरेकले आफ्नो भाइलाई तिनीहरूका अपराधहरू आफ्नो हृदयबाट क्षमा गरेनौ भने मेरो स्वर्गीय पिताले पनि तिमीहरूलाई यसै गर्नुहुनेछ।
कस्तो हामीले एकअर्कालाई हाम्रो हृदयबाट क्षमा गरेन भने, हाम्रो मनबाट नै क्षमा गरे, जसरी स्टेफेनले हृदयबाट क्षमा गरे नि त है, हाम्रो प्रभु येशू मसीहले हृदयबाटै क्षमा मागिदियो नि प्रभु परमेश्वर पितालाई होइन। यसले गर्दा हामीले पाप क्षमा पायौँ, मुक्ति पायौँ। स्टेफेनले पनि हृदयबाट नै क्षमा मागिदिए, त्यसले गर्दा पाप क्षमा है उसले ऊ एकदमै एउटा उसको गुण चाहिँ ख्रीष्ट येशूको गुण चाहिँ उमा थिए भनेर भन्छ। यसले गर्दा आज तपाईँ र म पनि हाम्रो हृदयबाट क्षमा माग्नु। यसले गर्दा त तिमीहरू यस रोटी खानुभन्दा पिउनु के गर आफैले जाँच। कोरिन्थी किताब ल आउनु त्यो पद पढौँ अनि हामी प्रार्थना गरौँ। अब समय जाँदैनौँ, प्रभु वचन आइसके, तर पनि यो कुरा मलाई अलिकति मेरो मनमा प्रभुले जो भन भनेको कुरालाई भन्नु है नै इच्छा लागेर त भनेको हो। आउनुहोस् त 11 को चाहिँ हामी कति पढौँ भने नि, यहाँनिर 28 पद पढ्नुहोस् त।
तर मानिसले आफैलाई जाँचोस्
यसै कारण तर मानिसले आफैलाई जाँचोस्,
र यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट
यसरी नै यो रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। अब आफैले जाँचौँ यो कुरा है। आदम र हावाले आफै आफूलाई जाँचेको भए प्रभुको अनुग्रह पाउनु थियो है। तर स्टेफेनले आफैले जाँच्यो है, स्टेफेनले आफैले जाँच्यो है, प्रभुको हातमा समर्पण गरे है। यसले गर्दा आज तपाईँ र मैले पनि आफैले जाँचौँ अनि प्रभुको मेजबाट भाग्नुहुन्छ। हामी प्रार्थना गरौँ ल।